नमस्कार साथीहरू, योभन्दा पहिला नेपालको उत्पत्तिबारे भिडियोलाई धेरै मन पराइदिएकोमा धेरै धेरै धन्यवाद। आज हामी हाम्रो देशको नाम नेपाल कसरी पर्न गयो यसको बारेमा चर्चा गर्नेछौँ। विभिन्न किताब, भाषा तथा ग्रन्थहरूमा धेरै भनाइहरू रहेका छन्, तर आज हामी मुख्य मुख्य भनाइहरूको बारेमा चर्चा गर्नेछौँ। सर्वप्रथम संस्कृत भाषा अनुसार संस्कृत शब्दमा निप भनेको पहाडको काख, म आल भनेको ठाउँ प्रत्यय जोडी नेपाल नाम रहन गएको हो। अर्को किराँती भाषा अनुसार किराँती भाषामा नेको अर्थ मध्य र पाको अर्थ देश अर्थात् मध्य देश हुन्छ। मध्य पहाडी खण्डमा रहेको नेपामा पछि ला प्रत्यय लागि नेपाल नाम रहेको हो। अर्को भाषा अनुसार तिब्बती भाषा अनुसार तिब्बती भाषामा नेको अर्थ घर र पालको अर्थ ऊन अर्थात् ऊनको प्रचुर उत्पादनले यसको नाम नेपाल रहन गएको हो। अर्को नेवारी भाषा अनुसार नेवारीहरूले नेपाललाई नेपा मात्र भन्ने गर्दथे, पछि नेपाल हुन गयो। अर्को लिम्बू भाषा अनुसार लिम्बू भाषामा नेपालको अर्थ समथर भूमि भन्ने हुन्छ। पहाडी खण्डमा अत्यन्त ठुलो उपत्यका भएकाले नेपाल नाम रहन गएको हो। र अन्तिममा अन्य भनाइ अनुसार नेपाल महात्म्य अनुसार ने नामको ऋषिले यहाँका जनताको लालन पालन गरेकोले यस देशको नाम नेपाल रहन गयो। अर्को नेपालको प्राचीन शासक वा नेपालको पहिलो शासक गोपालवंशीहरूलाई निप भनिन्थ्यो। यसरी नै नेपाल नाम रहन गयो। यस्तै जानकारी पाउनका लागि शिव पीएससी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।